लिपुलेख, लिम्पियाधुरा लगायतका नेपाली भूभाग भारत र चीनले व्यापारका लागि सम्झौता गरे। उनीहरूले त्यो भूमि प्रयोग गरेर व्यापार गर्ने भनेर सहमति गरे। यसमा नेपाल सरकारले आधिकारिक रूपमा कुनै विज्ञप्ति या प्रधानमन्त्रीकोबाट प्रष्ट अभिव्यक्ति नआए तापनि विभिन्न दलहरूले र सरकारको पनि विभिन्न मातहतकाहरू बोलि पनि रहेछन्। प्रधानमन्त्रीको मौनता चाहिँ कसरी लिनुभएको छ?
त्यो बेचिसकेका जग्गाकोमा उनीहरूले किनेका जग्गा कारोबार गर्नु नपाउने। काठमाडौँ भ्याली पुरानो नेवारहरूको, आदिवासी नेवारहरूको होइन। हिजोका मल्ल राजाहरूले छोडेर हिँडे होइन, भागेर हिँड्दाखेरि किराँतहरूले छोडेर हिँडे होइन, गयो बेचिसकेका जग्गा।
ए लिपुलेख लिम्पियाधुरा बेचिसके कसले,
त लिपुलेख र यी नजिक सारे नि त्यो टाढा पो भनेर।
कहाँ सार्यो?
लिपुलेख भनेको तपाईँको अहिले काठमाडौँ महानगरपालिका के काठमाडौँ जिल्ला बुढानीलकण्ठ के नगरपालिका अनि नारायणटारमा पर्छ। 13 रोपनी कि 17 रोपनीमा फैलिया छ लिपुलेख। अनि त्यहाँको कुटीगाउँ छ नि, कुटीगाउँ भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका बालकोटा छ, 2 रोपनीमा फैलिया छ। 52 सालमा ल्याप्ची आने होइन। महाकाली नदी साझा, पानी आधा आधा, यता चाहिँ घटेकुलाको आधा, उतापट्टि चाहिँ जम्मै ज्यादा। कसले गरे? अहिलेको परराष्ट्र मन्त्री को? लिपुलेखमा बस्ने लिपुलेख कि मालिक नि परराष्ट्र मन्त्री सरकारतिर।
ए तपाईँले भनेअनुसार ओली देउवाले त बेचिसके,
कसले बेचियो त तपाईँले? महाकाली सन्धि कहिले गरे?
तर प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री हुँदा चुच्चे नक्सा जारी भएको बिर्सिनु भयो तपाईँले?
है त्यस्ता वाहियात कुराहरू हुन्छ त्यो त दुई चार दिनलाई रमाइलो गर्न गरेको कुरो त। तपाईँलाई 2072मा सुशील कोइरालाले त्यो के पाण्डे थरका परराष्ट्र मन्त्री थिए, उनले पहिल्यै भन्छन् उहाँ महेन्द्रले बेच्यायो त्यो 4 बाक्सा कि 5 बाक्सा सुना भनेर भन्ने परराष्ट्र मन्त्री भएको व्यक्तिले अभिव्यक्ति दिएको छ। अर्को महाकाली सन्धि गर्दाखेरि सन्धि गर्ने बेलामा सीमा खुलाइएको छैन, काली नदीबाट पूर्व नेपालको भनेर भनिएको छ। काला पानीमा कालो पानीको मूल छ, ती मन्दिर बनाएको छ, त्यही मन्दिरको कालो पानीको पानी आउने त्यही उताबाट आउने कुटियन्ती भयो क्या अरे होइन, काली नदी माथि कुटियन्ती भन्छ क्या अरे, कुटियन्ती भन्दा यतापट्टि भएर यता लिपुलेकपट्टिबाट आउने एउटा नदीमा त्यो पानी मिसिन्छ, त्यसैलाई महाकाली भनेर लेखेर राखिरहेछन् उनीहरूले नक्सामा, भारतीय नक्सामा। अनि महाकालीको पूर्व नेपाल सीमा त्यसो भनेर काला पानीको ब्यारेक बसेको ठाउँभन्दा पूर्वपट्टि पर्छ त्यो ठाउँ, जुन नदी माथिबाट आएर महाकाली नदीमा मिसिन्छ त्यो नदीको ऊ छ। म आफू गएको होइन, गुगलले सोही सुई गएर हेरे पछाडि भेटिन्छ। अहिले पनि त्यो सीमारेखामा आज अहिले भर्खरै हेर्दैछु मैले गुगलमा म्यापमा अन्तर्राष्ट्रिय सीमाको रेखा ती भेटिन्छ जहाँ काला पानीमा बसेको आर्मी ब्यारेकभन्दा यतापट्टिबाट त्यो ड्यास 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 धर्काहरू छन्, चुच्चोको धर्का छैन त्यहाँ। अहिले पनि तपाईँले त्यहीँ छ नि गुगल अन्तर्राष्ट्रिय त्यो हो नि। अनि अर्को तपाईँले अघि भन्नुभयो 52 सालमा चाइनाले त्यो सम्झौता गर्नुभन्दा अगाडि नेपाललाई पठाएको छ। चिनले त त्यतिखेर हाम्रो लिम्पियाधुरासम्मै नेपाल भन्थ्यो, उसको त सीमा नेपालको सीमाले लिम्पियाधुरासम्म दुई देशबिचको सीमा कहाँ भनेर उसले राख्ने, नेपालसम्मको हाम्रो सीमा भनेर भन्छ उसले। त्यो भने पछाडि त्यो सीमालाई आधार मानेर सम्झौता गर्न गए पछाडि तिमीहरूको कमेन्ट के हो? भारतले दाबी गरेको छ त्यो जग्गा कुन हो, त्यतिखेर लेखिएको छ त्यो जग्गा विवादित छ। सुशील कोइरालाले दुवै देशका भारतलाई पनि चिनलाई पनि नोट अफ डिसेन्ट पहिला नोट पठाएको छ, कूटनैतिक नोट त्यतिखेर पठाएको छ। जुन नोट पठाइसके पछाडि सदनमा आएर जवाब दिएछ, सदनमा परराष्ट्र मन्त्रीले बोलेको छ। 72को इतिहास त्यो हेर्नु पर्दैन। त्यति हुँदाखेरि महाकाली सन्धि गरे दिन कुटी गाउँ उता जाने, अनि आज आएर कसलाई सोध्ने? लिपुलेखको धनी बुढा नीलकण्ठको नारायण टारे, परराष्ट्र मन्त्री अहिले त्यही घरमा बस्ने गरेको छ, लिपुलेखै त्यही हो। अर्को छ प्रधानमन्त्री कोर्समा पनि नेपालको नक्सा त्यो राख्ने भनियो। त्यस पछाडिका मात्रै गतिविधि हेर्नुहोस्, चुच्चे नक्सा बनिसके पछाडि नेपालको सदनले विदाउट सरिता गिरी पास गरेको। त्यति होइन, विरोधमा को थियो? विदाउट सरिता गिरी नक्सा पास भयो। त्यो पास भएको नक्सा अन्तर्राष्ट्रियकरण गर्नु पर्दैन, भारतलाई पठाउनु पर्दैन, चिनलाई पठाउनु पर्दैन, कोर्समा राख्नु पर्दैन। छापिसकेका किताब बन्द गरेर नयाँ किताब छापियो खड्गप्रसाद गिरीद्वारा। अर्को पर्को साल नोट बनाउने छाप्ने भने नोटा चारो खाने चुचो राख्ने भनेको थियो। 100को नोटमा अहिले पनि छ नेपालको नक्सा, त्यसमा चारो खाने चुचो राख्ने भने चुचो काटेर अहिले नोट नछापे होइन। तपाईँ कतिवटा कुरा हेर्नुहुन्छ यहाँ, राज्य सीमाभित्र बाटो बन्या थाहा पाउँदैन, राज्य त्यो नक्सा प्रकाशित गर्दैन, राज्य होइन मित्र राष्ट्रहरूलाई हाम्रो यो भूमि भनेर दाबी गरेको कूटनैतिक त्यो नक्साको फरेस्ता पठाउँदैन। केवल मुखले चुनावमा भोट माग्दाखेरि तेरो यो पनि गरिदिन्छु होइन, भैरव बरियाले लेखे जस्तो गुन्डालाई केटी, पण्डालाई बेटी, खाजा खानेलाई रोस्ट हो, अनि जाहिर खानेलाई पोस्ट होइन, यो जे पनि दिन्छु भने चाहिँ गरेर चुनावमा बोले जस्तो बाहिर निक्लेर बोल्ने। विधिवत गर्नुपर्ने कसले गर्नेले के गरिछन् हेर्नु भएको छ? हिजोको नोट निकाले हेर्नुहोस्, परराष्ट्रले निकाले नोट मलाई दिन निकाले त कसले सही गरिछ? छ आधिकारिकता कसले लिने, कहाँ पठाउने, सदनमा आएर भन्ने कि त्यो युट्युबमा गएर बोल्ने? युट्युबमा बोल्ने हामी छौँ, जिम्मेवार व्यक्तिले सदनमा बोल्नु पर्यो, हाम्रो यो भनेर भन्नु पर्यो। खोइ खड्गप्रसाद गिरीको आवाज, खोइ शरणार्थी राणा कहाँ छिन्?
उनी त बिरामी छन् खड्गप्रसाद ओली त।
ल बिरामी भयो भने ढुक्क हुनुहोस्। लिपुलेख लिम्पुरा धुरा टाढा गएको छैन, हाम्रो खेरो गएको छैन। बुढा नीलकण्ठ नारायण टारमा किनेको छ 14 रोपनी जग्गा लिपुलेख बेच्या पैसाले, कुटी गाउँको पैसाले बालकोटा जग्गा छ, 2 रोपनीमा फैलिएको छ।
तपाईँले आरोप लगाउँदै हुनुहुन्छ
कसको आरोप लाउनु पर्छ? पहिला वामदेवलाई लिएर आएर ठटौ, सिपी मैनलाई लिएर आएर बोलाऊ, किन फुटाएको पार्टी भन, पार्टी किन फुटाएको? त्यतिखेर एमाले मालेको प्रस्ताव के? महाकाली सन्धि धोका हो, अहिलेसम्म धोका धोकै। पश्चिमबाट घाम उदाएर खड्गगिरीले भने वार्षिक 1 अरब 25 करोड रुपियाँ पैसा दाम आउँछ अरे। बिजुली खोइ शारदा ब्यारेकको, टनकपुरको खोइ, टनकपुर टनक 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 क्या होइन हो? हिजोको 1950 को सन्धिले के भन्छ? महाकाली नदीको मुहानदेखि कुटियान्ती सुद्धा पर्छ है वा, त्यो मुहानदेखि पूर्व नेपाल, काँगडादेखि पूर्व नेपाल हो, तर 1950 को सन्धिमा फिर्ता भएको भनेको महाकालीको त्यो शब्दको मुहान नछुटाइकन अनि त्यो शारदा ब्यारेक टनकपुर गर्ने, टनकपुर सन्धि गर्ने, अनि त्यो सन्धि गरे दिन मनोमन बेडा सुतिया, मनोमनको वैकल्पिक भोट हाले शारदा घिमिरेले, अहिले सभामुख होइन। शारदा घिमिरे भनेर त्यतिकै बोधराजले नाम राखे होइन नि त। महाकालीमा त्यति गरे हुनालाई महाकालीलाई भारतले शारदा भन्छ, अनि उसको नाम शारदा घिमिरे। त्यो त कर्मका आधारमा कमाएको नाम हो नि, मैले आक्षेपको आधारमा राखेको नाम हो र त्यो सानो दुःखले आर्ज्या नाम होइन नि त्यो। टेरामक्स बस्नेत, बतासे भट्टराई, ओम्नी ढकाल, हेप्ने बासकोटा, ठोक्ने बस्नेत, कर्मले कमाएका नाम हुन् ती, कसले लगाइदिया जानेर राखेका नाम होइन। जस्तो पिएचडी गरिसके पछाडि त्यसको अगाडि डिआर लेख्ने चलन छ, दुःख गरेर कमाएको हो नि त डिआर होइन। चुनाव जिते पछाडि यिनकै नाम अगाडि मा राख्ने गरेको छ होइन। मैले पो अर्थ अर्थकै बुझ्छु त, यिनका अगाडि राखेको छ होइन मा मा। यिनको के कुराहरू? यही त लिपुलेखको, यही लिपुलेखको त्यो अब दाबी छोड्ने भनेर सम्झौता गर्नलाई अस्ति झुक्याएर त्यो इन्दिरालाई निकाल्ने भनेर सही गराएको हो कि क्या हो? पर्सि भारत जानुपर्ने छ, खड्ग प्रसादले त्यही बोकेर जाने हो कि नानीबाबु दाहालले नागरिकताको फोटोकपी बोकेर गएपछि गरेर सदनले पास गरे, सदनको सिग्नेचर सहित तपाईँकै हो भनिदिनुलाई लेख्या हो कि खाली खाली पाना सही गरेको छ, जे लेख्दै नि भएन।
ए खाली पानामा एमाले काङ्ग्रेसका सांसदहरूले खाली पानामा सिग्नेचर गरेकोमा लिपुलेख लिम्पियाधुरा भारतकै हो भनेर लेख्न सक्छन्।
अनि हो भनेर लेखिदिएर अनि तराईवादीहरूलाई नि बोलाएर सहयोग गराएर दुई तिहाई पुऱ्याए पछाडि त सिग्नेचर सहितै जाला नि त, सिक्किम खाए जस्तो।
त्यस्तो गर्छन् केपी शर्मा ओलीले।
अब कत्रो अस्ति मात्रै देख्नु भएन टाइमरी खतिवडाले गरे, जनतालाई त्यत्रो हल्ला गरेर कुन चाहिँ पढ्नेवाला छ यहाँ? त्यो बानेश्वरमा बसेर पढ्नेवाला कोही छ? थाहा छ तपाईँलाई? बज्र साँटहरूको समूह बस्छ होइन त्यहाँ?
गगन थापाले हिजो संसदमा भने उपसभामुखलाई हटाउने कुरा सही नै हुन्थ्यो होला, यदि जापानमा मान्छे लड छोडेका मान्छेहरूलाई नि कारबाही भयो भए। यो चाहिँ अलिकति सरकारले चाहिँ अलिक चलाउन जानेन, सरकार स्टेरिङमा बसेका मान्छेले राम्रोसँग चलाउनु पर्यो, नत्र दुर्घटना होला भनेर ओलीलाई दिए नि त दनक।
त गफाडीको गफ हो त्यो। गगन थापाले भन्ने त्यो मटन काजीले बोलेका कुराहरू सम्पर्कमा गएर काम गर्न जाँदाखेरि केही काम तपाईँले लिएर गएर उसलाई भनेर काम गराउनु छ भने त्यो काममा शुद्धता होला। काजीले आएर बानेश्वरमा बोलेको कुरो एउटा पनि काम लाग्दैन, त्यो सत्य होइन। त्यो रवि लामिछानेलाई भन्छ नि यसले स्टन गर भनेर, होइन, उसले गरे स्टन मान्छेले देख्लान्, त्योभन्दा हो महा स्टन काजी हो मटन काजी। उसका हरेक अभिव्यक्तिहरू हेर्नु, सदनमा मात्रै प्यार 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 बोलेर त्यो जस्तो म तपाईँहरूलाई जनताका आवाजहरू युट्युबको अगाडि आएर बोल्छु नि, हो त्यसै गरी समाजमा मटन पनि छ है भन्ने कुराले, भान्सामा मटन पनि छ भन्नुको निम्ति त्यहाँ बोल्ने हो उसले। हरेक शब्दहरूको पार्टीको महामन्त्री हो।
उनको हिजो सुन्नु भएन अभिव्यक्ति,
मलाई सुनेर के मतलब, त्यो झुट बोल्ने ठाउँमा बोलेको कुरो सुन्नु सुनेछु नि, तपाईँहरूले क्वेसन सोध्नुहुन्छ जवाफ त दिनु पऱ्यो नि, नसुने हो र मतलब छैन नि मलाई। त्यो पार्टीको महामन्त्री हो ऊ। सो यहाँ सुन्नुहोस्, हो त निकम्मै त्यही हो नि, सबैभन्दा निकम्मा नि त्यो मटन काजी हो।
हामी निकम्मा भयो पनि भने उनले, हामीले कर
किन तपाईँले भने नेपाली काङ्ग्रेसको अहिले सरकारमा सर्वाधिक पहुँच छ हो, हिजो नेपाली काङ्ग्रेसले सरकार चलाएको थियो हो, अर्थात् नेपाली काङ्ग्रेसको मातहतमै थियो होइन हो। त्यो दिन महामन्त्री जस्तो पदमा भएको मान्छेले पार्टीको कमजोरीहरू अथवा पार्टीको आगामी भावी रणनीतिहरूमा जनताका कमजोरी हटाउने र रणनीति बनाएर आकर्षण गराउने यो दायित्व कसको हुन्छ? कसको हुन्छ? त्यो पद चाहन्छु पद होइन क्या, महामन्त्री पद भने पार्टीको सभापति पछाडिको हो, त्यो उपसभापति भने पनि नभएका बेला काम चलाउने ती जगडा हुन्। जस्तो देख्नु भएको छ नि हाम्रो 21औं तहको अफिसरको पारा, राष्ट्रपति हिँड्यो भने मात्रै उसले पाउने हो, अरू दिन ऊ घरमा बसेर के काम छ भन्नुहोस् त? वरिपरि पुलिस आयो भित्र बसेर दारू खाने भन्दा अरू के गर्नुपर्छ त्यहाँ?
कसले उपराष्ट्रपतिले
अरू के को काम छ त अहिले? त्यो विकल्पमा खाँचो परेको दिनलाई भनेर छुटाएर राखे होइन, त्यसलाई भन्छु जगेडा भन्छु मैले, जगेडा राष्ट्रपति। तात्नु बुझ्लो क्या आम जनताको निम्ति मोबिलाइजेसन गरिमा, यिनीहरू भन्छ नि बेला बेला गरिमा वेट राख्ने भनेको यस्तो छ।
उनले भने नि जुन हिसाबले सहकारी पीडितलाई लाइन लगाएर बचत फिर्ता गरिदिउँ न भनेर भन्यो त गगन थापाले,
त्यहाँ अनि त्यस्ता गफ गर्ने फटाहरूको, अनि तपाईँले त्यो राम्रो भन्नु भन्ठाने सुने तपाईँले?
बचतकर्ताको पैसा फिर्ता गर्नु राम्रो होइन।
छ्याक, त्यस्तो तपाईँले भन्दा राम्रो, बचतकर्ताका सहकारीका मान्छेले भन्दा राम्रो, आन्दोलनकारीले भन्दा राम्रो, म जस्ता युट्युबमा बोल्नेले भन्दा राम्रो। उसले भने राम्रो होइन, उसले भन्ने होइन, गर्ने हो।
ए गगन थापाले गर्ने हो,
अनि नेपाली काङ्ग्रेसको महामन्त्री होइन ऊ, अहिलेको सरकारको संयन्त्रको प्रतिनिधि होइन ऊ।
ऊ त बन्द कोठामा बोल्न पाइन, त्यही भएर यहाँ बोलेँ भने।
कस्तो बन्द कोठा बोल्नु पर्यो त्यो राख्ने त्यस क्षमता हुनु, छोडेर हिँड्नुपर्छ नि त्यता।
संयन्त्रको बैठकै बसेको छैन अरे फागुनदेखि।